गण्डकी प्रदेशमा विश्वासको मत लिँदा पुर्याएको बहुमतको विषयले नेकपा एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारी सर्वोच्च अदालतको बर्खास्तीमा पर्नु पर्यो। नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे सर्वोच्चको परमादेशले मुख्यमन्त्रीमा दोहोरिँदा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था कसरी सामना गर्ने भन्ने चिन्ताले छोपेको छ। नीति तथा कार्यक्रम र असार 1 मा ल्याउनु पर्ने बजेटको चटारो त छँदैछ। प्रदेशसभाको पछिल्लो कार्यकालमै चारवटा मुख्यमन्त्री बनाइसकेको गण्डकी राजनीतिक अस्थिरताको चक्रमा फसेको छ।
बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्यो अब। त्यसकारण यो खालको ले त राजनीतिक अस्थिरता यो निम्ताउने यही नै हो, यसको दिने परिणामै यही हो।
कोशी प्रदेश पनि अस्थिरताकै भुमरीमा छ। स्वतन्त्र प्रदेशसभा सदस्यको हैसियतमा यो कार्यकालको छैटौं मुख्यमन्त्री बनेका एमालेका हिक्मत कार्की विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च पुगेपछि सरकार के हुन्छ भन्ने अन्यल छ। प्रदेश सरकारले निर्धक्क काम गर्ने त टाढाको कुरा भयो। मधेश प्रदेशमा एमाले र माओवादीले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पुगेको छ। नयाँ सरकार गठन गर्ने सङ्घीय सत्ता गठबन्धनको जोडबल र यही सरकार जोगाउने मुख्यमन्त्री सरोज कुमार यादवको रस्साकसीले अस्थिरतालाई नै मलजल गरेको छ।
हामी केन्द्रीय नेतामाथि डिपेन्ड छौँ, हामी आफ्नो विवेकको प्रयोग गर्दैनौँ। त्यो पनि अर्को कारण हो जो यहाँ राजनीतिक अस्थिरता हुनु, प्रदेशमा सरकारहरूले बारम्बार विश्वासको मत लिनु अनि केन्द्रको डिजाइनमा नै हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छन्।
अरू चारवटा प्रदेशमा पनि राजनीतिक स्थिरता छैन। बागमतीमा मुख्यमन्त्री फेरिएको छैन, तर समीकरण फेरबदल भइरहेको छ। गठबन्धनमा भाग पुर्याउन मन्त्रालय फुटाउने संसदीय समितिको संख्या बढाउने काम भएको छ। लुम्बिनी प्रदेश सभाको यो कार्यकालमा तेस्रो मुख्यमन्त्री बन्नुभएका माओवादी केन्द्रका जोगबहादुर महराले पनि भागबण्डा पुर्याउनकै लागि मन्त्रालय टुक्राउनु भएको छ। सत्ता टिकाउनकै लागि प्रदेशको राज्यभार बढाइँदैछ। त्यसो त कर्णाली प्रदेशमा अहिलेसम्म दुईजना मुख्यमन्त्री बनिसकेका छन्। एमालेका यामलाल कँडेल मुख्यमन्त्री बने पनि आफ्नै पार्टीभित्रको विवाद र गठबन्धनमा भागबण्डा मिलाउन नसक्दा, सरकार विस्तार गर्न नसक्दा अहिलेसम्म अलमलमै हुनुहुन्छ। सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी चौथो मुख्यमन्त्री बन्नुभएको छ। तर केन्द्रमा माधव नेपालको भूमिकालाई लिएर असन्तुष्ट एमाले सरकार विस्तारमा असहयोग गर्दै आएको छ। नेताहरूको सत्तामोह र दलहरू जोड घटाउमै व्यस्त हुँदा प्रदेशहरू लथालिङ्ग देखिएका छन्।
हामीसँग संस्कार चाहिँ एक्लै शासन चलाउने खालको छ हाम्रो व्यवहार, तर हाम्रो संवैधानिक प्रावधान चाहिँ सबै मिलेर सरकार बनाउने खालको बन्न गयो। मान्छेको व्यवहार र अभ्यास, जुन अभ्यास र संवैधानिक प्रावधानमा अलिकति म्याच खाएको छैन। अनि तेस्रो कुरो के छ भने हाम्रो राजनीतिक दलका जुन नेतृत्व वर्गमा माथि बस्ने नेताहरू हुनुहुन्छ उहाँहरूको होल्डले सबै कुरो भएको छ। यो चाहिँ विगतदेखि नै देखिएछ।
सङ्घदेखि सबै प्रदेशमा दलहरूको ध्यान सरकार जोगाउने, भत्काउने र राजनीतिक नियुक्तिको भागबण्डामै केन्द्रित छ, जसले जनजीविका, विकास निर्माणदेखि कानुन बनाउने काम अस्तव्यस्त बनेका छन्। यसले सङ्घीयतामाथि नै प्रश्न उठाउनेहरूलाई बल पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अमरकान्त ठाकुर र भूपाल गुरुङका साथ दीपक आचार्य, काठमाडौँ।